हिजो चाहिँ छुट्टी थियो, त्यो भएर मजाले खाना बनाएँ, खाएँ। र आज चाहिँ अब काममा हिँड्यो। आज चाहिँ हल्का अब शरीर आराम पुगे जस्तो छ, मजा आइरहेछ हिँड्न पनि। आज चाहिँ मौसम पनि एकदम ठिक रहेछ, किनभनेदेखि बाहिरको मौसम चाहिँ आज गर्मीभन्दा पनि चिसो रहेछ क्या आज चाहिँ। अस्ति गर्मी थियो, हिजो र आजमा हल्का फेरि चिसो भयो। यहाँको मौसम चाहिँ के हुन्छ भनेदेखि अलिकति तातो चिसो अलिकति एक एक दिनमै त्यति धेरै फरक पर्छ कि त्यो, किनभनेदेखि घाम लाग्ने बित्तिकै यो अब यो बगर हिट हुन्छ, ढुङ्गा र बालुवा मात्रै छ यहाँ, अप अप गर्मी हुन थालिहाल्छ। त्यसपछि घाम लाग्ने बित्तिकै यो ढुङ्गा बालुवा चिसो हुन्छ, त्यही भएर तापक्रममा धेरै फरक आउँछ कि। अब 2 दिन अगाडि यस्तो पसिना आएको थियो काममा जाँदाखेरि, त्यो हुने गर्छ। यसमा अलिकति हात मैले माइक पनि भेटेँ, अलिक हात गल्ला जस्तो हो क्या। अब काममा चाहिँ यस्तो हिँड्नुपर्ने हुन्छ, किनभनेदेखि Hello, welcome to my vlog. आज पनि अब म चाहिँ काममा जान लागिसकेँ। आज हिजो चाहिँ मेरो छुट्टी थियो, छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ म मजाले आराम गरेँ। त्यसपछि अनि आज चाहिँ हल्का मजा थोरै फिजिकली फ्रेस भएर आएको छु, किनभनेदेखि हिजो मजाले घुम्नु गइयो, मजाले खानाहरू खाइयो, मनपर्ने खानेकुराहरू। छुट्टीको दिन भएकोले गर्दाखेरि चाहिँ अलिकति स्पेसल मजाले बनाएर खानेकुराहरू खाइयो। अरू बेला चाहिँ भ्याइँदैन मजाले खाना पकाएर खानु, काममा गयो आयो, त्यसपछि फेरि हतार हतार खाना बनायो खायो। मेन समस्या चाहिँ यही हो परदेशी जिन्दगीको चाहिँ। अलिकति मजाले मार्केट गएर खाना पकाएर खाने टाइम हुँदैन, सबभन्दा ठुलो समय भनेको चाहिँ अनि यो समय हुँदैन पर्याप्त। अनि जसै हुन्छ काचाङ कुचुङ झ्याप्प पकायो झ्याप्प खायो सुतिहाल्यो, फेरि भोलिपल्ट ड्युटी जानुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ बिस्तारै हिँड्यो भने धेरै समय लाग्ने गर्छ, त्यो भएर छिटो हिँड्यो भने थोरै समयमा पुगिन्छ। लगभग 20 मिनटको बाटो। चाहिँ साउदी अरेबियामा सधैँ यसै गरी काममा जानुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ र अलिकति एक्लोपन हुने भएकोले गर्दा र अलिकति मेरो चोइसको विषय हो भ्लगिङ चाहिँ, किनभनेदेखि अब यसको लागि चाहिँ मेरो एउटा केही प्लानहरू छ पछि फ्युचरमा गएर। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले यो सोसल मिडियाबाट चाहिँ केही अलिकति सक्रिय बनौँ, पछि मेरो फ्युचरको लागि अलिकति हेल्प हुन्छ भन्ने कुराले हो मैले गरेको। किनभनेदेखि अलिकति पछिको प्लानहरू गर्नको लागि अलिकति मलाई पब्लिसिटीको आवश्यकता पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति मार्केटिङ गर्नुको लागि चाहिँ अब अलिकति अरूबाट गर्दाखेरि टेम्पोररी हुन्छ भने जस्तो हुँदैन। त्यो भएकोले गर्दाखेरि आफूले चाहिँ गरौँ भन्ने कुरा चाहिँ हो मेरो प्लान। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिले साउदी अरेबियाको अल्रास भन्ने ठाउँबाट छु है। को को हुनुहुन्छ अल्रासबाट?
यो भिडियो देख्नुभयो भनेदेखि सम्पर्कमा आउन चाहनुहुन्छ भनेदेखि म छुट्टीको दिन आउँछु तपाईँलाई भेट्नको लागि। दुःख सुख गफसफ गरौँला, भेटघाट गरौँला। अनि विदेशमा मजाले भेटघाट गर्ने, गफ गर्ने साथीभाइ नि भेट्ने कमै चान्स हुन्छ कि। एकदम नजिक नजिक नै भइँदो रहेछ, तर अलिकति सम्पर्क नभएकोले गर्दाखेरि, कम्युनिकेसन कमले गर्दाखेरि चाहिँ वरपर बसे पनि थाहा नहुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि मेरो चाहिँ एक दिन बिदा हुन्छ हप्तामा। त्यो बिदाको दिन चाहिँ वरपर कता हुन्छ साथीहरूसँग भेटघाट गर्ने, अलिकति बसाइलाई चाहिँ सहज बनाऊ भन्ने तरिका हो। र यहाँ साउदी अरेबियामा विभिन्न किसिममा क्षेत्रमा, विभिन्न ठाउँमा मान्छेहरू साह्रो गाह्रो अप्ठ्यारो परिरहेको हुन्छ। उनीहरूलाई पनि अब सूचनाको अभाव हुन्छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई पनि केही सहयोग होस् भन्ने तरिकाले चाहिँ मैले यो स्टार्टिङ गरेको हो। प्लस म आफै पनि अब पहिलाभन्दा अहिले हल्का मेरो जीवन चाहिँ सहज जस्तो भएको छ। पहिला म काममा जान्थेँ आउँथेँ, काममा जान्थेँ आउँथेँ, खासै मान्छेहरूसँग कुराकानी भेटघाट नहुने, अलिकति एक्लो महसुस हुने गर्थ्यो। अहिले चाहिँ अब हल्का सामाजिक सञ्जालमा चाहिँ सक्रिय भएकोले गर्दाखेरि हल्का साथीभाइसँग चिनजान हुन्छ, भेटघाट हुन्छ, बसेर अलिक रमाइलो भइरहेको छ मेरो चाहिँ। यो चाहिँ अब आफ्नो चोइसको कुरा हो, कसैलाई अब के कुरा मनपर्छ, कसैलाई के कुरा मनपर्छ। मेरो चाहिँ यो चाहिँ चोइसको कुरा भएर चाहिँ मैले चाहिँ भ्लगिङहरू सुरु गरेको हो। अलिअलि गर्दै बढिरहेको छ, सबै कुराहरू सोचेअनुसारै भइरहेको छ र मैले पनि बेस्ट दिने कोसिस चाहिँ गरिरहेको छु। र चाहिँ मैले पहिला प्रत्येक भिडियोतिर मैले भनिरहेको छु, त्यो किसिमको अलिकति यस्तो धेरै हाई क्वालिफाईको छैन मेरो भिडियो चाहिँ, नर्मली कन्टेन्ट नै हो, नर्मल भिडियो नै हो। र मेरो विचार र मेरो यो भिडियोलाई साँच्चै समस्यामा परेको मान्छेहरूको लागि चाहिँ राम्रै सहयोग हुनेछ उहाँको लागि भनेर बनाएको हो। त्यो भएको कारणले गर्दाखेरि साउदी अरेबियाको कफी मेकरको डेली लाइफ कस्तो हुन्छ है त भनेर देखाएको मैले चाहिँ। अब म चाहिँ काममा जाँदै गरेको हो। हिजो बिदा थियो, कोठीमा बस्यो, आज काम गर्नु गइँदैछ। ठ्याक्क 12 घन्टा गएर काममा हाल्नुपर्छ। 12 घन्टा काम, त्यसपछि आधा घन्टा ड्युटी जाने, आधा घन्टा ड्युटीबाट फर्किने, त्यसपछि सफाइ गर्ने आधा घन्टा, 1.5 घन्टा, 13 घन्टा आधा हो। आएर फ्रेस हुँदा 14 घन्टा हुन्छ। अनि खाना पकायो खायो, मुस्किलले 9 घन्टा टाइम बच्छ पर्सनल। त्यतिभित्रमा भात पकाउने, खाने, सुत्ने काम चाहिँ गर्नुपर्ने हुन्छ 9 घन्टाभित्रमा। समय यति धेरै महत्त्वपूर्ण छ, किनभनेदेखि यहाँ पनि उनीहरूले हामीलाई त्यत्तिकै आएको गएको पैसा दिने होइन, काम गरेकै पैसा दिने हो। त्यो भएर चाहिँ अब नेपालमा जागिर खाए जस्तो चाहिँ हुँदैन विदेशमा। अलिकति धेरै कुराहरू चाहिँ फरक पर्न जान्छ। समस्या नहुने कुरा यहाँ पनि हुन्छ, तर अलिकति हामीले त्यो तरिकाले सोच्नु चाहिँ भएन, समस्या समस्या नै हो भनेर सोच्ने कुरा पनि भएन। त्यो भएर विदेशमा आफूले आफूलाई चाहिँ सर्भाइभ चाहिँ गर्नु सक्नु पर्यो। त्यो भएर यो चाहिँ किसिमको यो भिडियोबाट चाहिँ मान्छेहरूलाई केही सहयोग होस् र मान्छेहरूलाई पनि थाहा होस् दैनिकी चाहिँ कसरी जिउनुपर्छ विदेशमा भन्ने किसिमले चाहिँ मैले भिडियो चाहिँ बनाएको हो। यो चाहिँ दिनमै अपलोड गर्ने गरिरहेको छु। समयको अभाव हुँदा हुँदै पनि मैले छोडिरहेको छैन। 15 घन्टाको समयबाट निकालेर पनि, 15 घन्टा कामको व्यस्तताको समयमा पनि मैले भिडियो चाहिँ बनाइरहेको छु। किनभनेदेखि केही गर्नुको लागि चाहिँ समयभन्दा पनि इच्छा शक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ मैले पनि फलो गर्दै छोडिराखेको छैन है त। जति नै गाह्रो भए पनि बनाइरहेको छु, बिरामी हुँदा पनि बनाइरहेको छु, समय नहुँदा पनि बनाइरहेको छु। समय हुँदाखेरि त छँदैछ, मैले बनाइराखेको छु समय हुँदाखेरिको त। अब चाहिँ भिडियो पनि धेरै लामो हुन लाग्यो, म काम गर्ने ठाउँ पनि पुग्न लागेँ। आजको लागि भिडियो चाहिँ अब लगभग यति नै होला। फेरि हावा चल्नु थाल्यो। यो चाहिँ के भन्छ, एकैछिन हावा चल्छ, एकैछिनमा घाम लाग्छ। यस्तो दामी घाँस पलाएको यहाँ। 2-4 दिन हो, त्यसपछि फेरि अब खतरा घाम लागिहाल्छ, सुकेर फेरि आगै जल्ला जस्तो हुन्छ त्यही घाँस नै। यो ग्राउन्डै पुरा हरियो हुन लागिरहेको छ अहिले लगभग लगभग। विन्टरको प्रभाव यस्तो छ। आजको लागि चाहिँ अब मेरो भ्लग यति लगभग। यहाँ अब म काम गर्ने भनेको चाहिँ अब काम गर्ने ठाउँमा लगभग आइपुग्यो भन्दा भयो। अहिले क्यामेरा अफ गरेर लाग्यो, समय धेरै भयो। आजको लागि भ्लग चाहिँ यति भनेर।